फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अझै आज चाहिँ हामी खानु जाँदैछौँ भनिदिनु गिलो चटपटी।
गिलो चटपटे।
अनि तपाईँको चाहिँ यहाँ छ धनियाँ, प्याज अनि काँक्रा अनि आलु उम्रिँदैछ, भइसकेछ, उम्रिसकेको छ। अनि तपाईँको डल्ले छ यता। अनि डल्ले चाहिँ लास्टमा हाल्छु किनभने चाहिँ नाइराले खान्छ त्यही भएर। अनि तपाईँको गिल्लो चटपटे खान्छ भने सस युट्युबमा हेर्दै बनाएको, अनि अलिकति चाहिँ बहिनी सभ्य बहिनीलाई सोध्दै बनाएको, किनभने चाहिँ मेरो एकदमै गाढा भएको थियो नि त, त्यही भएर हेर्न सक्नुहुन्छ। आज चाहिँ गिल्लो चटपटे खान्छौँ। अनि यो चाहिँ मसला तपाईँको जिरा धनियाँ, गोटा जिरा धनियाँलाई चाहिँ भुटेर अनि पिसेको। अनि यसमा चाहिँ तिनवटा डल्ले पनि हालेको छु मैले। अनि मसलाहरू छ। र आज चाहिँ हामी गिल्लो चटपटे खाऊँ भनेर सोचेको, किनभने चाहिँ बिचरा ऐसा नाना अस्तिबाट मलाई भिडियो पठाउँदै थियो गिल्लो चटपटेको पुच्काको है ऐसा नाना, त्यही भएर आज चाहिँ गिल्लो चटपटे खाने भनेर। अनि मलाई चाहिँ के के खानु मन लाग्छ, त्यो चाहिँ किन खानु मन लाग्छ भन्ने चाहिँ म तपाईँलाई अहिले चाहिँ बताउन्न, अहिले एकछिन पछि रिभिल गर्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। अनि यता चाहिँ तपाईँको सामानहरू छ, सामानमा नि के के छ हेर्न सक्नुहुन्छ। तपाईँको जे पनि जो हाल्दा नि हुन्छ। हामीले चाहिँ यो हालेको छौँ मुरै अनि मामा भुजा, तपाईँको जलजिरा, वाइ वाइ। आइसा नानाको हातमा सेलरोटी छ नि त, आमाले बनाउनु भएको, त्यही खाँदै थियो कि, त्यही भएर। अनि तपाईँको मटर अनि बदाम, यो सामानहरू सबै मिक्स गर्छौँ अनि हाल्छौँ। र अब चाहिँ हामी तपाईँहरूलाई एकछिन पछि फेरि पनि भेट्छु र तपाईँसँग चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ल।
ल त्यो मात्रै हाल्यो।
हाल्यो, त्यो पनि हाल्यो, त्यो पनि हाल्यो, सबै हाल्यो।
यो
ए आलु भी डाल दो।
अहिले खान्छु म, त्यतिकै होस् चियाहरू।
सुक्खा हालै हटाइदियो। लास्टमा चाहिँ तपाईँको आलु हाल्नु भएको छ, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ तपाईँको गिल्लो सस हालेछ कि हेर्न सक्नुहुन्छ, यति आधा राखेको छु। अनि यति छ गिल्लो चटपटे खाने है नाना। सिया नानालाई दियो अलिकति, माइजूलाई नै आउनु भन्नु त भनेको छु। हामी खाँदै गरौँ प्लेटमा हाल्दै है। अनि अब चाहिँ हामी खाने चटपटे हेरिसक्नुहुन्छ। अनि पछाडि चाहिँ नआउनुहोस् होला, पुरा चेलेलाई छ, अहिले बादमा पछि मिलाइदिन्छु। अनि मैले माझामा चाहिँ अलिक पानी फिटेको छु, हेरिसक्नुहुन्छ। अनि अब चाहिँ खाने। कस्तो लाग्यो आइसा नाना? अनि जस्तो कि मैले अघि भन्थेँ तपाईँहरूलाई, मलाई के के खानु मन लाग्छ, किन खानु मन लाग्छ भनेर, त्यही भएर किनभने चाहिँ मेरो सेकेन्ड बेबी आनेवाला छ, त्यही भएर मलाई के के खानु मन लाग्छ हेरिसक्नुहुन्छ।
खाइबस्छु।
यो सियाले डिस्टर्ब दिँदैछ, भर्खर सुतेर आएको छ, हेरिसक्नुहुन्छ, डिस्टर्ब दिँदैछ। अनि मेरो सेकेन्ड बेबी आउनु हुँदैछ कि, त्यही भएर के के खानु मन लाग्छ अनि चटपटीहरू खान्छु। अनि पुच्का चाहिँ मलाई अहिले खानु मन लागेको छैन, किनभने फर्स्ट फर्स्टमा
बेसी खाएर हो क्या त्यो।
चाहिँ मलाई त्यतिखेर चाहिँ थाहा थिएन। अनि त्यतिखेर चाहिँ पुरा पुच्का खाएँ कि, त्यही भएर अहिले चाहिँ हेर्नु मन लागेको छैन पुच्का चाहिँ। अहिले भनिदेऊ न तिमीलाई नि कस्तो लाग्यो, के के लाग्यो? सिया त खानु
उता गएर खायो नि।
लोग न त। अनि हामी माइजू भन्दैछु, नाइरा चाहिँ भित्र खाँदैछ भेनाहरूसँगै टेन्ट हाउसमा।
अनि त्यही भएर पुच्का चाहिँ मलाई हेर्नु मन लागेको छैन, किन हो किन।
किन किन अरे बेसी खाएर
सियाले हालिदिन्छु म त, किनभने चाहिँ मलाई पुच्का को खायो कि, त्यही भएर खानु लागेको छैन।
राँचीमा गएर 150 मोमो खायो भन न।
अनि तपाईँको बेबी भएपछि चाहिँ साथीहरूले बिचरा के केहरू लगाइदिन्थ्यो, तितोराहरू के केहरू, सबलाई thank you. अनि बिचरा हिराजीले पनि हिजो अस्ति बाटीमा बनाएर लगाइदिनु भएको थियो। बेबी हुँदाखेरि फाइदा हुने रहेछ, स्कुलमा साथीहरू के के लगाइदिने रहेछ, आन्टीहरूले पनि लगाइदिनु भएको थियो। त्यही भएर आइज नि सिधा
कता आउनु?
यता बस्नु न।
होस्।
मेरो भान्जी चाहिँ शर्माउँदैछ है, माइजूले के भन्दैछ भन्दै। अन्त हिजो अस्ति पनि चटपटेको पार्टी गरेको थिएँ, किनभने चाहिँ बहिनीहरूले चाहिँ अरू पार्टी नदिनुहोस् चटपटेकै दिनुहोस् नाना भन्नुभएको थियो नि त, त्यही भएर। दामी पिरो भएछ नि, भएन भएन, उता हेर्दै खाऊ न त, सबले हेर्छ है। चटपटे चाहिँ भक्कु मनपर्छ मलाई पुरा, झालमुरी पनि चटपटे नै।
मैले यति खाँदा पनि नाक्का भइरहेको।
तिमीलाई चाहिँ न्याक्कै भयो। ए खानुपर्छ, भक्कु छ, अझै छ, हेरिराख्नुहुन्छ, भक्कु छ। मेरो दिदी पनि आउनुभयो, आइज त, आइज न,
माछा छ,
छ त मजा।
अलिकति मलाई
बहिनीलाई पनि रोक्दैन, आएर नै। हेर हेर्दै त भान्जी शर्माइरहेछ, अन्त मै बोलेको बोलेको छु है।
लगाउन हौ। कति धेरै अन्त
मलाई माछा मन पर्दैन तर खाँदैछु,
के सोच्दैन नाइरालाई
कोही पनि कपमा लोग्दैन। ओए खाना अझै थुप्रै छ है नाना, थुप्रै छ।
भयो। नानाले खानु होइन?
नानाले सुक्खा खानुहुन्छ, दुलो खानुहुन्न, सुक्खा दिन्छु।
फेरि थपी जिस्क्यो
कहाँ तपाईँको
र फेरि धेरै देख्छु त हौ।
हामी है खाएको खाएको छु है आइस नाना।
हालिदिउँ।
चटपटे खानुको लागि चाहिँ भक्कु मान्छे हुनु पर्ने रहेछ। चटपटे धेरै भयो, खाने मान्छे कम्ती भयो है नाना। बस्न खानिसकेनौ, खाऊ न, बेलुका खान्छौ। म चाहिँ यति खान्छु किनभने धेरै खानु सक्दैन। अस्ति साथीहरूसँग त खाएको थिएँ, अहिले खानु सक्दैन यसो कम्ती मान्छे भएपछि। भर्खरै जेठाजु आउनुभयो कि त्यही भएर टाउको झोक्दैछु।
म भाइ कहाँ पऱ्यो? म चाहिँ अब माथि पुऱ्याइन्छु ल, माथि पुऱ्याइन्छु ल, माथि कम्बाइन।
तिमीहरू खानु यता बस्न।
म यस्तो दामी दामी भएछु।
आइज नानालाई धेरै भएर सकेन कि अन्त जानुहुन्छ।
खै अरू चाहिँ अब ट्राई गर्दा। खै अरू चाहिँ
उतै छ, खानु न गिल्लोलाई।
कस्तो हुनुहुन्छ?
अहिले चाहिँ म रुममा आइसकेको छु, किनभने चाहिँ किचनमा चाहिँ भ्लगिङ गरेन, किनभने चाहिँ त्यता पुरा सोर हुँदै थियो, त्यही भएर। अनि झालमुरी चटपटे चाहिँ हामीले चाहिँ किचनमै बनाएँ, किनभने चाहिँ अब त्यता सामानहरू सबै हुन्छ नि त, त्यही भएर त्यता बनाएको थिएँ। अनि हाम्रो भान्जीले नि फर्स्ट टाइम चटपटे खाएको थियो, उहाँले चाहिँ मन परेन रहेछ, त्यही भएर उहाँले चाहिँ अलिकति राखिदिनु भएको छ। मैले चाहिँ सबै खाएँ, फिनिस गरेँ। अनि हाम्रो चाहिँ चटपटे तपाईँको धेरै भएको थियो, मान्छे चाहिँ कम्ती भयो, त्यही भएर बचेको छ।
अनि त्यही भएर अनि आजको उसमा चाहिँ मैले रिभिल गर्न जाँदै थिएँ, रिभिल गर्छु भन्थेँ किन चाहिँ मलाई चटपटे खानु मन लाग्छ भनेर, किनभने चाहिँ सेकेन्ड बेबी हुनु आँटेछ, त्यही भएर चाहिँ के के खानु मन लाग्छ, त्यही भएर मैले चाहिँ चटपटे खाने भने। अनि नानीले नै फर्स्ट टाइम खाएको भान्जीले। अनि आजको ब्लगमा चाहिँ नाइरा त्यति देखाइदिएछ हेरिसक्नुभयो होला तपाईँले। उहाँ चाहिँ किनभने चाहिँ बडी मम्मीहरू आएर चाहिँ उहाँ चाहिँ बडी मम्मीहरूसँगै बस्नुभएको छ, त्यही भएर। अनि आजको चटपटेको ब्लगमा चाहिँ यति नै थियो। अनि चटपटे अस्ति पनि बनाएर खाएँ, त्यो पनि हेरिदिनुहोस् होला ब्लग। अनि आज पनि बनाएर खाएँ, त्यो पनि प्लिज वाच गरिदिनुहोस् होला। अनि अस्ति चाहिँ हामीले धेरै बनाएको थिएँ, किनभने चाहिँ बहिनीहरूले चाहिँ चटपटेको पार्टी दिनुहोस् नाना भनेर भन्नुभएको थियो, त्यही भएर चटपटेकै दिएको थिएँ। अनि म अहिले चाहिँ हामी चाहिँ घरमा बनाएर खाएको, तर धेरै भएछ, अलिक बचेको छ, त्यो चाहिँ हस्बेन्डको लागि राखिदिन्छु, हस्बेन्ड आएर खानुहुन्छ। स्कुलमा पनि बिचरा दिदीहरूले बहिनीहरूले नानीहरूले के केहरू लगाइदिनुहुन्छ चटपटे। घरि वाचिपा हाम्रो हिरा दिदीले वाचिपा लगाइदिनु भयो अस्ति भर्खरै। अनि घरि तपाईँको तितोरा घरि आन्टीहरूले के केहरू दिनुपर्छ, सबले के केहरू दिनुहुन्छ अहिले चाहिँ मलाई चाहिँ। अनि त्यही भएर अनि मलाई प्रेग्नेन्सी रिभिलको सानो छोटो अब कहिले हुन्छ भ्लग पनि बनाउँछु, त्यो पनि आइसक्छ, बनाइ नै सक्छु नबनाइ नै सक्छु। बहिनीहरूले चाहिँ बनाउनु भन्नुहुँदै थियो कि, तर हेरौँ अब के हुन्छ। अनि गएर बनाएपछि चाहिँ आइसक्छ। अनि आजको ब्लगमा चाहिँ यति नै थियो, अलिकति मलाई प्रेग्नेन्सी रिभिल पनि गर्नु थियो आफ्नो। अनि अहिले चाहिँ कहिले डेट हो त्यो चाहिँ म चाहिँ अहिले भन्दिनँ, तपाईँहरूलाई पछि चाल पाउनुहुन्छ तपाईँहरूले चाहिँ। अनि आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबलाई। अनि आलाङ्गे, बाई बाई।